सम्पूर्ण हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सबै नवनिर्वाचित मान्यज्यूहरू अनि आज हुनुभएको मन्त्रीज्यूहरू सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ। 5 वर्षमा हामीले महानगरमा गरेकै विभिन्न कार्यक्रमहरू, नतिजा सुधारका कार्यक्रमहरू, शिक्षाको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू, विद्यालयको पूर्वाधार सुधार गर्ने कार्यक्रमहरू, निजी विद्यालयहरूलाई पनि अझ व्यवस्थित बनाउने, छात्रवृत्तिलाई जसरी व्यवस्थित बनायौँ काठमाडौँ महानगरपालिकामा, जसरी पारदर्शी बनायौँ त्यसरी नै पारदर्शी व्यवस्थित बनाउने र उच्च विश्वविद्यालयहरूलाई पनि त्यसमा विभिन्न सुधारका कार्यक्रमहरू जुन गर्नुपर्ने छ त्यो विश्वविद्यालयको पनि सुधारको कार्यक्रमहरू गर्ने र विशेष गरी हामीले चाहिँ नतिजामा, शिक्षाको क्षमतामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामी 1-2 दिनभन्दा त्यसरी काम गर्नेछौँ। र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा अनि त्यसपछि यो क्षेत्रहरूमा चाहिँ अलिक सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ। र हामीले खेलकुदमा पनि अलि सानो उमेरबाट नै करिकुलमसँग जोडेर नै खेलकुद तथा विभिन्न रचनात्मक नयाँ युगसँग मेल खाने खालका जति पनि क्रियाकलापहरू अहिले विश्वव्यापी रूपमा आइरहेको छ, सबैलाई चाहिँ करिकुलममा जोडेर अगाडि लाने चाहिँ हाम्रो योजना छ। त्यसको पनि हामीले काठमाडौँ महानगरपालिकामा हुँदाखेरि एउटा कार्यक्रम ल्याएका थियौँ, त्यसको रचनात्मक विद्यालय भन्ने। त्यसमा चाहिँ हामीले खेल क्षेत्रमा हेर्दाखेरि चाहिँ अलि सानो उमेरबाट ट्रेनिङहरू, डायटहरूमा काम कम भइरहेको छ। जसरी अहिले नेपालको खेलकुद हामीले क्षेत्र हेऱ्यौँ भने धेरै खेलाडीहरू चाहिँ एपिएफबाट, नेपाल प्रहरी, नेपाल आर्मीबाट आएको देखिन्छ, किनभने उहाँहरूको ट्रेनिङ राम्रो छ, उहाँहरूको डायट राम्रो छ, होइन। तर त्यही डाइट नै हामीले अझ सानो उमेरमा प्रहरी आर्मी जोइन गर्दा त एउटा निश्चित उमेर भइसकेपछि बल्ल जोइन गर्न मिल्छ। त्यो निश्चित उमेर हुँदा त राम्रो ट्रेनिङ पाएर, राम्रो डाइट पाएर अहिले खेल क्षेत्र हेर्दाखेरि सबै प्रहरी र सेनाको हामीले देख्छौँ भने खेलाडीहरू, हामीले त्यही खालको ट्रेनिङ, त्यही खालको डाइट अलि सानो उमेरबाट नै सुरु गऱ्यौँ भने खेल क्षेत्रमा पनि सर्ट टर्म गर्ने समस्या समाधानहरू धेरै छन्, तर लङ टर्म हामीले सोच्ने हो भने चाहिँ सानो उमेरबाट नै प्रपर ट्रेनिङ, प्रपर डाइट हामीले त्यो चाहिँ दिन सक्यौँ भने हामी चाहिँ दीर्घकालीन रूपमा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ। त्यो महानगरको जुन कार्यक्रम थियो त्यो पनि हामी रेप्लिकेट गर्न चाहिँ हामी सुरु गर्नेछौँ।